फेरि पनि सम्पूर्ण बिबिएस सेकेन्ड इयरमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आजको भिडियोमा स्वागत छ। आज हामी एभेलाइन भन्ने एउटा स्टोरीको बारेमा छलफल गर्न गइरहेका छौँ र यसको समरी तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। छोटो समरी छ, एकदमै राम्रो समरी छ। तपाईँले चाहिँ यो समरी पढ्नुभयो भने सबै कुरा बुझ्नुहुन्छ। तपाईँ नयाँ हुनुहुन्छ अथवा मेरो च्यानललाई चाहिँ फलो गरिराख्नुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै अब आजको यो स्टोरीलाई चाहिँ सुरु गरौँ। एभेलाइन भनेको चाहिँ एउटा यस्तो स्टोरी हो कि जसले चाहिँ त्यति बेलाको चाहिँ एउटा आइरिस पिपुल अथवा आयरल्यान्डमा भएका मान्छेहरू अथवा चाहिँ आयरल्यान्डको राजधानी डब्लिन भनौँ न, डब्लिनमा बस्ने मान्छेहरू त्यति बेलाका युवा युवतीहरूको इकोनोमिक स्टेटको बारेमा अथवा उनीहरूको एजुकेसनल स्टेटको बारेमा र उनीहरूको जस्तो इम्प्लोइमेन्ट भनौँ न, त्यहाँको चाहिँ रोजगारीको अवस्थाको बारेमा छलफल गरेको एउटा त्यसलाई चाहिँ एकदमै एक्जाजरेटेड इस्युलाई चाहिँ माथि ल्याएको एउटा स्टोरी हो भन्ने बुझ्नुपर्छ। यहाँ के देखाउन खोजिएको छ भने एभेलाइनमा चाहिँ जेम्स जोइसले चाहिँ त्यति बेलाका आइरिस यङ पिपुलहरू अथवा चाहिँ केटाकेटी भनौँ न, युवा युवतीहरू चाहिँ के छ भने तिनीहरूमा स्पेसली चाहिँ महिलाहरूमा भनौँ न है, तिनीहरूले आफ्नो लाइफलाई चाहिँ म्यानेज गर्न सकेका छैनन्। So they are specially young girl has the failure to manage their life भन्ने छ यहाँ है। र त्यही स्टोरीको रूपमा चाहिँ एभेलाइन एउटा चाहिँ केटी हुन्छन्, उनी चाहिँ 19 वर्षको केटी हुन्छन् है। र 19 वर्षको केटी हुँदाखेरि उनी एउटा आफ्नै सहरको एउटा डब्लिनको चाहिँ एउटा सपमा चाहिँ काम गर्छिन् है। काम गर्दा गर्दै एक दिन के हुन्छ भने उनी घरमा बसिराखेकी हुन्छन् अनि झ्यालबाट बाहिरतिर हेर्दै उनले धेरै कुरा सोध्छिन्, आफ्नो चाइल्डहुडको बारेमा सोध्छिन्, आफ्ना एउटा ह्याप्पी मेमोरिजका बारेमा सोध्छिन्, आफ्नो फादर, उनको बुवा चाहिँ एकदमै ड्रङ्कार्ड हुन्छ, ड्रङ्कार्ड फादरको बारेमा सोध्छिन् र उसले गर्ने ब्रुटालिटी भनौँ न, उसले चाहिँ रक्सी खाएर आउने, घरमा कुटपिट गर्ने, आफूलाई कुट्ने या भाइ बहिनीलाई चाहिँ कुट्ने, जुन पुरानो आफ्नो मम्मी हुँदासम्म मम्मीलाई चाहिँ दुःख दिने, भाइ बहिनीको बारेमा सबै कुरा सोध्छिन् र आफ्नै डेड मदरको बारेमा पनि सोचिरहेको हुन्छन्। अहिले उनको मम्मी मरिसकेका हुन्छन् र उनले अर्को कुरा चाहिँ आफ्नो ब्रदर अर्नेस्टको बारेमा पनि सोच्दै बसिराखेका हुन्छन्। यति मात्रै होइन, उनले देशमा बस्ने, देशबाट आफ्ना आफन्तहरू धेरै चाहिँ आफ्नो देशलाई चाहिँ छोडेर बाहिर जाने विभिन्न मान्छेहरूको बारेमा चाहिँ सोचेर बस्छिन् है। त्यो बस्दै गर्दाखेरि उनले आफ्नो आयरल्यान्डमा बस्दाखेरि उनको लाइफस्टाइलको बारेमा, उनले पैसा कमाउनेको बारेमा, उनको सेभिङको बारेमा र आफ्नो फ्युचर लाइफको बारेमा पनि सोच्छिन् र त्यो टोलाउँदै बसिराखेका हुन्छन्। अर्को कुरा के थियो भने उनी 19 वर्षकी भइसकिन् र उनी एउटा फ्रेङ्क भन्ने एउटा अर्जेन्टिनाको केटा हुन्छ, जुन चाहिँ समय समयमा चाहिँ अब सेलर हुन्छ भनौँ न, ऊ चाहिँ एउटा ठुलो सिपमा चाहिँ काम गर्ने हुन्छ। त्यहाँबाट डब्लिन आउँदाखेरि उसँग भेट्ने, डेटिङ गर्ने होइन, एकअर्कासँग चाहिँ माया प्रेम गर्ने हुन्छन्। र उसलाई के लाग्छ भने अब मैले यो डब्लिनमा बसेको एउटा प्यारालाइज लाइफ भनौँ न, बाँच्न चाहिँ बाँचिएको छ तर त्यो आफ्नो प्रगति हुने खालको अवस्था छैन, हो त्यस्तोलाई चाहिँ प्यारालाइज लाइफ भनेर यहाँ राइटरले लेखेका छन्। त्यो खालको लाइफलाई चाहिँ अब मैले चेन्ज गर्नुपर्छ र मैले फ्रेङ्क आफ्नो बोयफ्रेन्डसँग चाहिँ बिहे गरेर अर्जेन्टिना जानुपर्छ र उतै सेटल हुनुपर्छ भन्ने सोध्छिन्। तर फेरि सँगसँगै उनले के पनि सोध्छिन् भन्दाखेरि होइन, आमाले मलाई मर्ने बेलामा चाहिँ के गरेका थिइन् भन्दाखेरि र तिम्रो ड्रङ्कार्ड बाउको, तिम्रा भाइ बहिनीहरूको जसरी पनि तिमीलाई चाहिँ हेरचाह गर्नुपर्छ, म मरिसकेपछि अब यो सबै चाहिँ तिम्रो जिम्मेवारी हो भनिसकेपछि उनलाई के पनि लाग्छ भने होइन, मैले कसरी जान सक्छु बाउलाई छोडेर, आफ्ना भाइ बहिनीहरू चाहिँ छोडेर म कसरी जान सक्छु भन्ने यी दुइटै कुराले चाहिँ उनलाई के गरिरहेको छ भन्दा त्यहाँ रोकेर राखेको छ। एक तर्फबाट चाहिँ आयरल्यान्ड भएको बेरोजगारी होइन, त्यहाँका युवाहरू विदेश पलायन हुने, त्यहाँ कुनै पनि खालको रोजगारी नभएको, आफ्नो राम्रो शिक्षा पनि नभएको, इकोनोमिक स्टेट चाहिँ कुनै पनि हालतमा चाहिँ सुधार नहुने, जसरी उनको आमाले चाहिँ घरमा सामान्य किसिमको काम गरी गरी एउटा आफ्नो ड्रङ्कार्ड बाबाबाट कुटाइ खाइ खाइ भनौँ न, एउटा थिचोमिचो पाइ पाइ उनले आफ्नो जीवन व्यतीत गरिन्। अब मैले पनि त्यसै गरी यो आयरल्यान्डमा चाहिँ एउटा के भनेर चाहिँ अर्धमृत जिन्दगी लिएर बाँच्नुपर्छ, अब यहाँबाट चाहिँ मैले बाहिर निस्क्नु चाहिँ यो देशलाई मैले छोड्नुपर्छ भन्ने एउटा भावना छ भने अर्कोतिर उनले चाहिँ आफ्ना आफन्तहरू, आफ्ना मम्मीले भनेको कुराले गर्दाखेरि ऊ त्यो पनि छोडिरहेको छैन। हो यो अवस्था चाहिँ हामीले के भन्न सक्छौँ भन्दा प्यारालाइज एक्जिस्टेन्स भन्छौँ। न आफ्नो प्रगतिको लागि चाहिँ त्यो ठाउँ छोड्न सक्ने, फेरि उनलाई के पनि थाहा छ भने यो ठाउँमा बसेर प्रगति पनि हुँदैन भन्ने खालको चाहिँ थाहा छ होइन। अहिलेको जस्तो नेपालको हालत छ हो त्यति बेलाको डब्लिनको हालत पनि त्यस्तै थियो होइन। देशमै बसौँ रोजगारी पाउने अवस्था छैन, जिन्दगी त्यत्तिकै बित्छ, बाहिर जाउँ भने फेरि आफ्नो घर परिवार विभिन्न नातागोता यहाँ छन्, हो त्यो अवस्थाको सिर्जना चाहिँ उनमा हुन्छ। र त्यति हुँदै पनि उनले फ्रेङ्कलाई भेट्छिन् र एक दिन चाहिँ होइन अब चाहिँ मैले यो आयरल्यान्डलाई चाहिँ छोडेर चाहिँ डब्लिनलाई छोडेर चाहिँ अर्जेन्टिना जानुपर्छ आफ्नो बोयफ्रेन्ड भनेर चाहिँ त्यो डक्स भनौँ न, एउटा समुद्रको किनारमा जहाँ चाहिँ पानी जहाजहरू उभिएका हुन्छन् त्यहाँ जान्छन् फ्रेङ्क आफ्नो बोयफ्रेन्डसँग र त्यहाँ गएर वेटिङ गरेर हुन्छन्। एकदमै क्राउड हुन्छ त्यहाँ, एकदमै चेकिङ भएर हुन्छ होइन। चेकिङको बिचमा चाहिँ उनी उभिएर शान्त न बोलेका छन् न केही छन् होइन, शान्त बसेर चाहिँ सोच्दैछन् र भगवान्लाई चाहिँ उनले पुकार्दैछन् भनौँ न, हे भगवान् मलाई चाहिँ एउटा राइट डिरेक्सन दिनुहोस्, मैले यो देशमै बस्नु राम्रो छ अथवा मैले यो देशलाई छोडेर बाहिर जानु राम्रो छ, मलाई चाहिँ give me a right direction भनेर चाहिँ उसले त्यहाँ सोचिरहेको हुन्छन्। र त्यति गर्दा गर्दै अब त्यहाँको चेकिङ सकिन्छ पानी जहाजको र फ्रेङ्कले उनलाई तान्दै भन्छ, ल आऊ, अब हामी जानुपर्छ, "Come, we have to go" भनेर भन्छ। तर उनका पाइला अगाडि चल्दैनन्। हेर है, साइडमै बोयफ्रेन्ड छ, उसँग गइसकेपछि एउटा राम्रो जिन्दगी छ, तर उसलाई चाहिँ आफ्नो देशले, आफ्ना मान्छेहरूको मायाले, आफ्ना परिवारको मायाले चाहिँ उसलाई चाहिँ त्यहाँबाट अगाडि बढ्न दिँदैन। पानी जहाज जान्छ, उसको बोयफ्रेन्ड फ्रेङ्क जान्छ, तर ऊ चाहिँ एकदमै मोसनलेस, इमोसनलेस चाहिँ फेरि त्यही ल्यान्डमा भनौँ, त्यही आयरल्यान्डको ल्यान्डमा चाहिँ उनी उभिरहेको छिन्। यहाँबाट के देखिन्छ भन्दा यहाँ माथि दुईवटा कुरा भनेको छ है त। एउटा चाहिँ त्यति बेलाका आयरल्यान्डका केटीहरू चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ म्यानेज गर्नमा चाहिँ फेल देखिन्छन् है, जसले गर्दाखेरि उनीहरूको सोसल र इकोनोमिक लेभल एकदमै पुवर छ है। ल्याक अफ कन्सियसनेस भन्छ हामी त्यसलाई चाहिँ। उनीहरू कन्सियसनेस त छन्, तर त्यो कन्सियसनेसलाई चाहिँ अगाडि बढाउन सक्ने अवस्था छैन। अर्को चाहिँ उनीहरूको जिन्दगी चाहिँ एउटा प्यारालाइज एक्जिस्टेन्स छ है। प्यारालाइज भएको मान्छे के हुन्छ भने जिउँदो चाहिँ जिउँदै हुन्छ, तर आफू चाहिँ हिडडुल गर्नु अथवा त्यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा हल्लन सक्दैन भने जस्तै यो अवस्थालाई के भनिन्छ भने उनी आफ्नो जीवनप्रति सचेत त छिन्, त्यो जिउँदो छिन्, तर आफ्नो ठाउँलाई छोडेर अर्को ठाउँमा आफ्नो जिन्दगीलाई चाहिँ परिवर्तन, एउटा प्रगतिको बाटोमा जान सक्ने अवस्थामा पनि छैनन् भने यो अवस्थालाई चाहिँ यहाँ देखाउन खोजेको छ। र क्वेसन सोद्धाखेरि पनि यो तरिकाले सोध्न सक्छ, तपाईँको त्यहाँ एभिलेन्ससँग रिलेटेड गरेर "What is the condition of your country?" होइन, तपाईँको देशको चाहिँ कस्तो हालत छ त, अहिलेको अवस्था के तपाईँको नेपालको हाल अवस्था चाहिँ त्यति बेलाको आयरल्यान्डको डब्लिनको जस्तो छ भनेर कहिलेकाहीँ सोध्न सक्छ। त्यति गर्दाखेरि सुरुमा चाहिँ छोटो समरी लेख्नुपर्ने हुन्छ र यसलाई चाहिँ हामीले कम्पेयर गर्दै नेपालको बारेमा पनि लेख्न सक्नुपर्छ है त। हो, अरू केही कुरा योसँग सम्बन्धित छ भने मलाई चाहिँ कमेन्ट मार्फत तपाईँले सोध्नुभयो भने म क्लियर रूपमा चाहिँ भनिदिनेछु। अहिलेको लागि चाहिँ यो भिडियो हामी यहीँ समाप्त गर्छौँ। Thank you so much.